उत्तरी मोरङको लेटाङ नगरपालिकाको पर्यटकीय क्षेत्र समलामा खानेपानी आयोजना सञ्चालनमा आएपछि यस क्षेत्रको खानेपानीको समस्या समाधान भएको छ। लेटाङ नगरपालिका वडा नम्बर 7 समलामा खानेपानी आयोजना सञ्चालनमा आउनु अघि यहाँका मानिसहरूले खानेपानीको जोहो खहरे खोला र खोल्साबाट गर्नुपर्दथ्यो। एक रिपोर्ट।
गाउँघरमै प्रयोग गर्ने खानेपानीका लागि खहरे खोल्सा धाउनुपर्ने झन्झट झेल्दै आएका समलावासीलाई पर्यटकहरूका लागि पानी जोहो गर्नुपर्दा अझ समस्या थपिएको थियो। यसअघि सञ्चालनमा आएको लुमाई खानेपानीले माग धान्न नसकेपछि स्थानीयवासी सुक्खायाममा खानेपानीका लागि स्थानीय कुवा र खोल्सामा धाउन बाध्य बनेका थिए। गत आर्थिक वर्षमा लेटाङ नगरपालिका मार्फत 34 लाख रुपियाँको लागतमा समला डाँडामा खानेपानीको ट्याङ्की निर्माण गर्नुका साथै खानेपानीको मुहान काली खोलादेखि ट्याङ्कीसम्म करिब 6 किलोमिटर क्षेत्रमा पाइपलाइन जडान गरिएको थियो। पाइपलाइन जडान गरे पनि ट्याङ्कीबाट गाउँटोलसम्म धारा वितरण हुन नसकेकोमा चालु आर्थिक वर्षमा लेटाङ नगरपालिकाले 5 लाख रुपियाँ बजेट विनियोजन गरेपछि स्थानीयको समेत लागत सहभागितामा टोल टोलसम्म पाइपलाइन विस्तार गरिएको छ।
पर्यटक आउने जाने क्रम बढ्ने र यहाँका चाहिँ होटल व्यवसायीहरू पनि अलि पानीले सपोर्ट दिने बित्तिकै यहाँ चाहिँ अलिकति बढ्ने सङ्केत देखिएको छ। पहाडी भूगोल भएको हुँदाखेरि खानेपानीको चाहिँ एकदमै समस्या थियो र गत वर्ष हामीले चाहिँ लेटाङ नगरपालिकाले चाहिँ यो खानेपानी मुहानदेखि चाहिँ ट्याङ्कीसम्म आउने पाइपहरूलाई चाहिँ विस्तार गरेका छौँ। जम्मा 34 लाखको योजना थियो भने अहिले चाहिँ 5 लाखको योजना यो ट्याङ्कीदेखि चाहिँ सार्वजनिक घरसम्म सार्वजनिक धाराहरू चाहिँ पुर्याएका छौँ, जसमा चाहिँ 13वटा धारा अहिले हालै विस्तार गरेका छौँ। यसले चाहिँ यहाँको पर्यटकीय क्षेत्र सँगसँगै यहाँका बासिन्दाहरूलाई चाहिँ पिउने पानीमा चाहिँ एकदमै सहज हुनेछ। नभए उहाँहरूले चाहिँ धेरै टाढाबाट अथवा यो हिउँदको समयमा चाहिँ पानी, सुक्खा समयमा चाहिँ पानी पिउनको लागि पनि निकै टाढा धाउनु पर्ने अवस्था थियो। त्यो अवस्था चाहिँ अब समाधान भएको छ भने पानीको सहजता हुने सँगसँगै यहाँको चाहिँ धेरै पर्यटकहरू यो समला भन्ने ठाउँमा आउनु पनि हुन्छ। अहिले हिउँदको सबै भ्यूहरू चाहिँ यो ठाउँबाट देखिन्छ भने मौसमको हिसाबमा चाहिँ एकैछिनमा चिसो हुने, एकैछिनमा चाहिँ घाम लाग्ने अनि यो कुहिरो पनि हुसुसु उडिरहने जस्तो यो एउटा मौसम छ।
उपभोक्ता समितिका अध्यक्ष पदम कुमार राईका अनुसार खानेपानीको ट्याङ्कीबाट करिब 3000 मिटर पाइपलाइन विस्तार गरी विभिन्न टोलमा 13वटा धारा पुर्याइएको छ। समला क्षेत्रका पँधेरे, गरगरे, तीनपाटा, भिरगाउँ, कात्तिके, गैरीटोल, डाँडाटोल र लामटेका गरी 57 घरधुरीलाई पुग्ने गरी धारा वितरण गरिएको हो।
पहिला त एकदम दुःख, अब 2 महिना त चैत वैशाख त हामीले बोकेर खान्थ्यौँ।
त्यो मम्मी पनि त्यो साइडै थियो अनि क्यालकुलेसन के गर्दो रहेछ नि, यता क्यालकुलेसनमा चाहिँ ड्रेस इन्टु हाइट के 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 त्यसरी गर्दो रहेछ।
यता लुमाई खानेपानी बिग्रेपछि यता तल गहिरोबाट बोकेर खान्थ्यौँ।
अन्त त मलाई भयो ठ्याक्कै हेर्ने बित्तिकै आन्सर सकाइहाल्छ।
अहिले त्यस्तो बोकेर खानु त 1 घन्टा 1.5 घन्टा।
ए मलाई त्यस्तो फन्डा सिकाउँदै थिएँ अनि
यहाँ अहिले 56-57 घर जति लाभान्वित छौँ हामी यहाँ।
टेक्निकल अडिटहरू लगाउने अनि
अहिले 3 घन्टा, बेलुका 3 घन्टा, बिहान 3 घन्टा पानी।
त्यहाँ परिवेश राम्रो रहेछ होइन।
पर्यटक क्षेत्रको लागि यहीँ माथि धारा पनि छुटाउँछौँ अब लगतै।
परिवेश हाम्रो ए हो
अब यहाँ छुटाएपछि तलबाट आउने पर्यटकहरूलाई पनि एकदम सहुलियत हुन्छ।
2 नम्बर प्रदेशबाट 2 नम्बर प्रदेशदेखि यता भनेर।
खानेपानी आयोजना निर्माण सम्पन्न भएपछि समलावासी निकै हर्षित भएका छन्। पर्यटन क्षेत्रको रूपमा विकास हुँदै गएको समलामा रहेको खानेपानीको निकै ठूलो समस्या समाधान भएपछि अब पर्यटन विकासले पनि गति लिने स्थानीयको अपेक्षा छ। समला क्षेत्रमा विद्युतीकरण यसअघि नै भइसकेको छ भने कच्ची बाटो पुगेको पनि निकै वर्ष भयो, तर खानेपानीको भने सधैँ अभाव रहँदै आएकोमा त्यो समस्या पनि टरेको छ। समला हुँदै जाने कालेबुदुले सडक कालोपत्रेका लागि ठेक्का लागेर काम हुँदै गरेकाले अब सो सडक निर्माण सम्पन्न भए पश्चात समला क्षेत्र उत्कृष्ट पर्यटक गन्तव्य बन्ने कुरामा दुई मत छैन।